नमस्कार, म टेकनारायण भट्टराई। काठमाडौँ महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि पछिल्ला दिन सुरक्षा तैनाथी बढेको छ। यसको मतलब हो एमसीसीको रापताप फेरि एकपटक बढ्दैछ। एमसीसीको बहस चर्किनु र अमेरिकी दूतावास अगाडि सुरक्षा बढ्नु समानान्तर दृश्य बनेका छन्। एमसीसीको बारेमा पनि आज हामी केही चर्चा गर्नेछौँ। आज संसद बैठक थियो। बैठकका कार्यसूचीहरू फेरबदल भएका छन् पछिल्ला दिन, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडान र कार्यतालिका उही छ, संसद अवरोध। जनताका आवाज बोल्ने सर्वोच्च थलो हो संसद। जनप्रतिनिधिहरूले आफ्नै पार्टीमा समेत राख्न नपाएका र आफ्नै नेतृत्वलाई समेत सुनाउन दहकस मानेका कुरा निर्धक्क राख्ने ठाउँ हो संसद। तर जनताको त्यो थलो राजनीतिक दाउपेचका कारण लगातार बन्धक बनेको छ। जसले दुई दुई पटक संसद भङ्ग गर्यो, उसैले यो बिउतिएको संसदलाई फेरि पनि चल्न दिइरहेको छैन। बिउतिएको संसदको मुर्झाएको साख बारेमा पनि आज चर्चा हुनेछ। दर्शकवृन्द, विषय प्रवेश यो एउटा तस्बिरबाट गरौँ। यो बागमती प्रदेशमा दलीय भागबण्डा मिलाउन मन्त्रालय फुटाउँदै मन्त्रालय थप्दै जाँदा एउटै घरमा मन्त्रालयका 5वटा साइनबोर्ड टाङ्नुपर्ने अवस्था बन्यो। प्रदेश सरकारहरूले धमाधम मन्त्रालय फुटाउने र दलीय भागबण्डा मिलाउने कुरूप अभ्यास गरिरहेका छन्। 8 मन्त्रालय थियो बागमती प्रदेशमा, अहिले 14 पुगेको छ। गण्डकीमा 13 मन्त्रालय बनाइएको छ। एवं प्रकारले अहिले देशभर प्रदेश मन्त्रालयको सङ्ख्या 69 पुगेको छ। एकातिर राजनीतिमा यो प्रकारको लोभी पापी चरित्र छ, अर्कोतर्फ सङ्घीय सरकारका रक्षा मन्त्री मिनेन्द्र रिजालले छँदा खाँदाको रक्षा मन्त्रालय चटक्कै छाडेका छन्, पद त्याग गरेका छन् मन्त्रीले। काङ्ग्रेस महामन्त्री पदका उम्मेदवार रिजालले आफू हार्ने मत परिणाम आएपछि, त्यो रुझान देखेपछि नैतिकताका आधारमा मन्त्री पदबाट राजीनामा दिएका हुन्। राजनीतिमा लोभी पापी र अनैतिकहरूको रजगज मात्रै छैन, नैतिकताको कसीमा पद त्याग गर्नेहरू पनि छन् है भनेर अहिले नेता मिनेन्द्र रिजालको नाम चर्चामा छ। अघि भनिए जस्तै एमसीसीदेखि संसदसम्म हामी पुग्नेछौँ। पहिले रक्षा मन्त्रीको राजीनामाको प्रसङ्गबाट संवाद थालौँ। स्वागत गरौँ काङ्ग्रेस नेता मिनेन्द्र रिजाललाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले राजीनामाको सन्दर्भमा पत्रकार सम्मेलन गर्नुभयो, समाचारहरू धेरै आए, कता कति इन्टरभ्यूहरू पनि दिनुभयो, त्यसको पृष्ठभूमिमा धेरै नजाउँ। राजीनामा गरिसकेपछि तपाईँलाई व्यक्तिगत रूपमा कस्ता खालका प्रतिक्रियाहरू प्राप्त भए? तपाईँले आफूले पद त्याग गरिसकेपछि पनि केही एचिभ भयो होला सायद, नैतिकताको अथवा सन्तोषको, होइन? अनि नेपालको राजनीतिले के प्राप्त गरेको जस्तो लाग्छ यो तपाईँले देखाएको नैतिकताबाट? काङ्ग्रेसले के प्राप्त गरेको जस्तो लाग्छ?
मैले अलिकति पछाडि फर्केर सम्झिन चाहन्छु। तपाईँसँग पनि कुरा गरेँ होला, तर यत्र तत्र मैले कुराकानी के गरेको थिएँ नि, काङ्ग्रेस महाधिवेशनमा चुनाव लड्छु, महामन्त्री पदमा चुनाव लड्छु, जितेँ, साथीहरूले पत्याउनु भयो, जिम्मेवारी दिनुभयो भने ढङ्ग साथ 4 वर्ष काम गर्ने कोसिस गर्छु। साथीहरूले होइन अरू कसैलाई जिम्मेवारी दिनु भने कचपच गर्दैन, मेरो जिम्मा त्यो रहन्छ। साथीहरूले मभन्दा अर्को मान्छेलाई भर गर्नु हो भने काङ्ग्रेसको प्रतिस्पर्धामा त काङ्ग्रेसै हुने हो नि त भनेको थिएँ मैले। र मैले त्यस्तै संसदको चुनाव, प्रतिनिधि सभाको चुनाव अर्को एउटा लड्छु, त्यो पनि अन्तिम हुनेछ भनेको छु मैले। अहिलेसम्म म त्यही ठाउँमा छु।
भनेपछि त यो महामन्त्रीको पदमा तपाईँले उम्मेदवारी दिँदा नै तय गर्नुभएको थियो कि यदि म हारेँ भने राजीनामा दिन्छु मन्त्री पदबाट?
यसरी भनौँ मैले धेरै अब सुविधा पाउने बित्तिकै राजीनामा दिइसकेपछि सुविधा पाउने बित्तिकै एकदम थुप्रै नै क्लेम त नगरौँ। मैले जति सङ्कुचित मेरो समर्थनको आधार देखेँ नि, त्यो सङ्कुचन देख्दाखेरि स्वाभाविक मेरा लागि काम राजीनामा दिने हुन्थ्यो। त्यतिको सङ्कुचित नभए मेरो समर्थनको आधार सायद राजीनामा दिइहाल्दिनँ थिएँ कि।
भनेपछि तपाईँले अपेक्षाभन्दा कम मत आयो तपाईँलाई, त्यस्तो चाहिँ किन हुन गयो होला त?
हजुर हजुर, मैले अब दुईवटा तिनवटा कुरा छ, अलिअलि तिक्तताको पनि कुरा होला, अलिअलि विश्लेषणको मूल्याङ्कनको पनि कुरा होला, गर्नु पनि पर्छ। किन म यसरी भनिरहेको छु भने मैले भनेपछि क्रिया प्रतिक्रिया आउँछ, मान्छेहरूले सोध्नुहुन्छ, भन्नुहुन्छ, टिप्पणी देख्छु, त्यो टिप्पणी देखेपछि त्यसले मलाई अझ आफूलाई कसरी अगाडि सोच्ने, मेरो जिम्मेवारी के हो भन्ने कुरालाई टुङ्गो गर्नका लागि पनि मद्दत पुर्याउँछ भनेर म मनमा लागेको कुरा खुला नै गर्छु। अहिले मेरो फेरि धेरै ठुलो मूल्य चुकाउनु पर्ने पनि छैन। महाधिवेशनमा महामन्त्री पदमा चुनाव हारिसकेँ, अर्को 4 वर्ष महाधिवेशन हुने होइन। अब मन्त्री पदबाट राजीनामा गरिसकेँ। संसद प्रतिनिधि सभाको सदस्य हुनलाई फेरि अर्को निर्वाचन भएपछि मात्रै नयाँ टर्म मैले पाउने हो। अहिले भएको त यो संसद रहँदासम्म प्रतिनिधि सभाको सदस्य छँदैछु।
अघिको एउटा प्रश्नमा मैले अझै उत्तर पाइनँ। नैतिकताको आधारमा राजीनामा दिने भन्ने कुरा नेपालको राजनीतिमा अलिक दुर्लभ दृश्य बन्छ। तपाईँले चाहिँ त्यसपछिको प्रतिक्रिया के पाउनुभयो अथवा नेपालको राजनीतिले के पायो होला त्यो कुरा?
म त्यतै जान पहिले म तपाईँलाई यसो भन्छु, म त्यो कुरालाई स्केप गर्न खोजेँ। मैले राजीनामा दिने आधार व्यावहारिक आधार, सैद्धान्तिक आधार म तपाईँसँग राख्न चाहन्छु। पहिलो, म मन्त्री हुँदाखेरि एउटा पहिले त भनिहालेँ मैले सङ्कुचित मेरो जनाधार पार्टीभित्रको आधारदेखि मैले त्यसै यत्तिको सङ्कुचित पार्टीमा समर्थनको आधार भएपछि मैले मन्त्री बसिराख्नु उपयुक्त देखिनँ, एउटा कारण, पहिलो कारण त्यो हो। दोस्रो कारण, म मन्त्री कुन सन्दर्भमा बने भने, कुन आलोकमा बने भने, नेपाली काङ्ग्रेसमा अहिलेको महाधिवेशनभन्दा अगाडि दुईटा मूल समूहहरू थिए, एउटा देउवा समूह, एउटा पौडेल कोइराला समूह। अनि मन्त्री बनाउने क्रममा म प्रधानमन्त्रीले मन्त्री भएको झन्डै 3.5 महिना 4 महिनातिर बनाउनु भयो के अरे। मन्त्री बनाउँदाखेरि पौडेल कोइराला समूहतिरबाट सिफारिस गर्नुहोस् भनेर भनेपछि मेरो नाम, त्यसरी मूलत रामचन्द्र पौडेल र शशाङ्क कोइराला पनि शशाङ्क कोइरालाले सिफारिस गरेर बनायो भन्ने आम जानकारीको विषय हो। अब त्यसले दुईटा आधार अब मैले मन्त्री रहने गुमाए जस्तो लाग्छ।
मैले यहाँनिर रोकेर एउटा अनुरोध गरेँ है, क्षमा पाउँ है, मैले तपाईँलाई अवरोध गरेँ। मैले खास प्राप्त गर्न खोजेको जवाफ चाहिँ के भने, अहिले काङ्ग्रेसकै मत परिणामलाई हेऱ्यो भने अख्तियारसँग भागेकाहरूले पनि भारी मत लिएका छन्।
त्यता म आउँछु,
सुन्नु न। अनि प्रहरीमा केस भएका होइन, आपराधिक सूचीमा भएका, खोजी लिस्टमा भएकाहरूले पनि पाइरहेका छन् होइन।
बुझेँ तपाईँले भने म सब
मन्त्री, सांसद त्यस्ता व्यक्तित्व, त्यस्ता पात्रहरूले जितिरहेको सन्दर्भमा मैले बुझ्न खोजेको चाहिँ जनताले अथवा मतदाताले त्यो असल र खराब त्यो नैतिकताको कसीमा हेर्दा रहेछन् कि रहेनछन् भन्ने के अनुभव रह्यो भन्ने कुरा।
त्यो तपाईँले पुग्न खोज्नुमा म पुगौँला, तर मैले पनि केही भन्न पाउनु पऱ्यो नि त्यति वर्ष।
अलि लामो हुन्छ कि भनेर, त्यो महाधिवेशनको पृष्ठभूमिले धेरै समय खाला कि भनेर।
होइन मैले त्यति होइन, मैले तपाईँले ठ्याक्कै यही भन्नु, अरू तलमाथि दायाँ बायाँ हिँड्न पाउँदैन भन्नु पाउनुहुन्न नि त।
ओके।
त्यसै मैले एउटा कुरा सक्दै थिएँ। अब काङ्ग्रेसको महाधिवेशन सकिएपछि फेरि हिजो जस्तै समूहहरू समातेर हिँड्नु हुँदैन भन्ने मेरो मान्यता छ। अब भोलि एक वर्षभित्र, बढीमा एक वर्षभित्र प्रतिनिधि सभाको निर्वाचन, तिनै तहको निर्वाचनमा जानुपर्नेछ। त्यो बेला पुराना गुटहरू सकिए, एउटा प्रयत्न गऱ्यौँ, तयारी गऱ्यौँ, विकल्प चाहिन्छ भने सकेनौँ, एउटा टुङ्गो लागिसक्यो। दोस्रो कारण, त्यस कारणले पनि मैले मन्त्री रहिराख्नु एउटा गुटको प्रतिनिधित्व गरेर हुँदैन थियो भन्ने लाग्यो। तेस्रो कुरा, शशाङ्क कोइरालाले भन्नुभएको छैन, मैले सोधे पनि छैन, तर उहाँको छेउछाउमा भएका थुप्रै मान्छेहरू म बाहेक भनौँ न, सबैको एउटा अपेक्षा के रह्यो भने मिनेन्द्र रिजाललाई जति शशाङ्क कोइरालाले बोक्नुभयो, मिनेन्द्र रिजालले उहाँको लागि केही पनि गरेन भने असाध्यै ठुलो गुनासो भएको मैले अनुभूति पाएँ। त्यसपछि मैले भने यो त मैले जिम्मा फिर्ता नै लगाउनु पऱ्यो, जिम्मा फिर्ता त प्रधानमन्त्री गरेर लगाउनु पऱ्यो भनेर त्यो निर्णयमा पुग्यौँ। त्यसैले मैले यति चाहिँ तपाईँलाई भन्नुपर्ने हुन्छ। अनि चौथो र असाध्यै व्यवहारिक आधार चाहिँ काङ्ग्रेसको महाधिवेशनले एउटा सी चेन्ज भएको छ, त्यसलाई मान्छेले रेकग्नाइज गरिरहेको छैन। अब अहिले देउवा बस्नुहुन्छ, देउवाको छेउमा पूर्णबहादुर खड्का, त्यस पछाडि धनराज गुरुङ, त्यसपछि गगन थापा, त्यसपछि विश्वप्रकाश शर्मा, अनि सहमहामन्त्रीहरू जित्नु भएको छ 7 जना साथीहरू, पछि कोही कोषाध्यक्ष बन्ला, त्यसपछि यहाँ छेउमा रामचन्द्र पौडेल, शेखर कोइराला राख्नु भने राख्नुभयो, राख्नु भएन भने त्यस पछाडि त्यो 14 जना पछाडि अनि अलि परतिर गएर अनि अरू ठुल्ठुला नेताहरूको लहरे लामा हुन्छ।
तपाईँले यो भन्दै गर्दा मैले आजको दृश्य अलिकति वर्णन गरौँ। त आज संसदमा जो काङ्ग्रेस निर्वाचन मत परिणामले दिएको जो जिम्मेवारी छ, त्यो जिम्मेवारी अनुसारका नेताहरूको बसाइ सिट प्लानिङमा हेर्ने हो भने हारेकाहरू नै देउवासँग ढसमस्स गरेर बसेको देखिन्छ। उनीहरूले अलिकति नैतिकताका आधारमा आफूलाई कहाँ हो आफ्नो स्थान, कहाँ यो महाधिवेशनले तय गरेको छ त्यतातिर जानुको सट्टा उही ढलिमली छ भन्दाखेरि रियलाइजेसन त भएको देखिँदैन। फेरि एउटा संक्षिप्त दृश्य नि यो।
बुझ्यो त्यो। अब त्यसमा मैले तपाईँलाई नै छोडिदिएँ, मैले त्यसमा टिप्पणी गर्दैन। मैले यति टिप्पणी मैले के देखाएको छु व्यवहारिक रूपमा काङ्ग्रेसमा 4 वर्ष अब चल्ने काङ्ग्रेसमा ठ्याक्कै एउटा असाध्यै सिनियर नेपाली पोलिटिसियन जो देशको प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो पटक काङ्ग्रेस सभापति हुनुभएको छ, पाँचौँ पटक प्रधानमन्त्री हुनुहुन्छ, उहाँले स्टियर गर्ने हो काङ्ग्रेसले, उहाँको गाइडेन्समा काङ्ग्रेस चल्ने हो, उहाँको लिडरसिपमा काङ्ग्रेस चल्ने हो। त्यसपछि ठ्याक्कै पूर्णबहादुर खड्का हाम्रो बहेको साथी हुनु, त्यो बाहेक त फटाफट त्यो के 12-13 जना हेर्दाखेरि त एकदमै अर्को एज कोहोर्टको मान्छेहरू आउनुभएको छ। त्यसले 4 वर्षसम्म काङ्ग्रेस चलाउँदाखेरि अरू बाँकीको भूमिका त यो मूल टोलीलाई सहयोग पुर्याउने खालको भूमिका हुने हो नि त।
जस्तो पात्र त फेरिए, मैले आजकै संसदको दृश्यले पनि हेर्दाखेरि पात्र चाहिँ फेरिए, त्यो प्रवृत्ति फेरिएको देखिएन। काङ्ग्रेसमा त्यो नेतृत्वमा चाहिँ यो प्रवृत्ति पनि फेर्नुपर्छ, अब नयाँ रुझानबाट पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको यसो प्रारम्भिक सङ्केत हेर्दा त खै।
मैले अब धेरै टिप्पणी गर्नु परेन। मैले राजीनामा गर्ने चौथो आधार मैले के भने यसरी एउटा ठुलो परिवर्तन भइरहेछ काङ्ग्रेसको नेतृत्वमा, को आवश्यक हुन्छ को आवश्यक हुँदैन, सहयोग कसले कसरी पुर्याउने। मिनेन्द्र रिजालले आफ्नो भूमिका परिभाषित गर्दा पनि एक स्टेप पछाडि सरेर, मन्त्रीबाट पछाडि सरेर केन्द्रीय कार्य समितिको सदस्य अब म छैन, निवर्तमान केन्द्रीय कार्य समितिको सदस्य भएँ म, होइन कार्य समितिको निवर्तमान सदस्य भएँ म। यो बेलामा should I not just के पज बटन थिचेर मैले आफूलाई धक्काएर अब के गर्ने हो, मलाई काङ्ग्रेसले कहाँ प्रयोग गर्न चाहला, नयाँ नेतृत्वले कहाँ प्रयोग गर्न चाहला, मेरो आफ्नो भूमिका के छ, म कतिको कुन तरिकाको क्रियाशील हुनु आवश्यक हुन्छ, उचित हुन्छ, र मेरो आफ्नै जीवनमा पनि अब आउने दिन मैले कसरी बाँकी सञ्चालित गर्नु, यो सबै कुरा, यो चौथो महत्त्वपूर्ण कुरा, व्यवहारिक कुरा, यसलाई समेत ध्यानमा राखिकन मलाई लाग्यो कि सबैभन्दा उपयुक्त कुरा चाहिँ राजीनामा दिनुहुन्छ, त्यसकारण राजीनामा दिएँ।
तपाईँको राजीनामाकै कसीमा राजनीतिक नेताहरूको चरित्रको विषयलाई अलिकति म यहाँ एउटा प्रसङ्ग पनि जोडौँ कि बुद्धले आफ्ना शिष्यहरूलाई चिवर आफूलाई चाहिने मात्रामा एक जोडी लगाऊ, त्यो धुँदा अर्को जोडी सुकाएर लाउने अवस्थामा हुन्छ, दुई जोडीभन्दा नलगाऊ भन्दा आफूलाई जति चाहिने हो त्यति मात्रै उपभोग गर, आवश्यकताभन्दा बढी उपभोग नगर भन्ने एउटा दृष्टान्तसहित पहिला नै पद भोग गरिसकेको छ, त्यो पद पर्याप्त आर्थिक स्रोत छ, पुग्दो छ होइन नेतालाई है, अनि इज्जत प्रतिष्ठा अब त्यो पद खाएर बढ्ने केही छैन, भिजन केही छैन, ऊ बेला गर्न नपाएको अब यो गर्छु भन्ने त्यस्तो केही छैन। तैपनि नेपालको राजनीतिक नेतृत्वले पदका प्रति यत्रो लालसा किन गर्छ? अनि त्यो लालसाबाट तपाईँ चाहिँ यो कागको बथानमा बकुल्लो भने जस्तो तपाईँ अलग हुनुभयो, यो अलिकति यसको व्याख्या गर्न मन लाग्यो मलाई, तपाईँबाट सुन्न मन लाग्यो।
मलाई हेर्नुहोस्, म तपाईँसँग के अरे नम्रता साथ नै भन्छु, म कसैलाई नैतिकताको पाठ सिकाउन आज उभ्या छैन। मैले जे गरेँ मेरो अन्तर्मनलाई सोधेँ। यो निर्णय गर्ने बेलामा मलाई सबैभन्दा ठुलो यो निर्णयमा एउटै मानिसको के अरे समर्थनको आवश्यकता थियो। त्यो समर्थन मैले मेरो पत्रकार भेटघाट पनि भने मेरो श्रीमती दुर्गा रिजाललाई मैले सोध्नु पर्थ्यो। दुर्गा रिजाललाई मैले सोधेँ, एकपटक होइन दुईपटक सोधेँ, दुईपटकै उनले गर भनिन्। त्यसैले मतको प्रारम्भिक परिणाम आउने बित्तिकै मैले राजीनामा टाइप गर्न दिइसकेको थिएँ। त्यसै मेरो श्रीमतीसँग कुराकानी गरेपछि मतको परिणाम आएपछि राजीनामा दिन्छु भनेर पहिले राजीनामाको व्यवहार तयार गर्न लागेँ। त्यस पछाडि मतको परिणाम आएपछि राजीनामा गर्छु भनेर ट्विट गरेँ मैले है। त्यस पछाडि मलाई के लाग्यो, कसैले मलाई नछोड्नुहोस् के गर्नुहोस् भनेर फोन सोन आउनु थाल्यो, फल्नाको यो अपेक्षा छ, फल्नाको यो अपेक्षा छ, फल्नाको यो अपेक्षा छ भनेर आउनु थाल्यो। आएपछि मैले के भने भन्दाखेरि मैले पछाडि पुलहरू आगो लाउँदै हिँडिनँ भने मलाई फेरि खोलाबाट फर्काउने कोसिस होला भनेर त्यसपछि म सिंहदरबार पस्नुभन्दा पहिले 4 बजे प्रेस भेटघाट भनेर बोलाएँ। मैले आफै ट्विट गरेँ, 4 बजे पत्रकार भेटघाट गर्दैछु रक्षा मन्त्रालयमा आउनु होला भनेर ट्विट गरेँ। त्यस पछाडि मैले सिंहदरबार पसेपछि मुख्य सचिव
जस्तो त्यो पोलिटिकल स्टन्ट थिएन, तपाईँ दृढ निश्चय भएरै गर्नुभएको थियो, त्यो बुझियो। कतिपयको एउटा खालको स्टन्ट गरिदिने फेरि पद फिर्ता लिने पनि हुन्छन् है, तपाईँ त्यो गर्नु भएन। मैले खास किन भनेको भने नि, ल तपाईँले नैतिकताको पाठहरूलाई पढाउन नचाहेको कुरा पनि त्यो पनि एउटा खालको ठिक छ तपाईँको स्टेटमेन्ट होइन, बडप्पन देखाउन जरुरी छैन।
के भन्छ, हिजोसम्म मन्त्री महामन्त्री हुन खोज्ने मन्त्री भएको मान्छे आज एकै बजी व्यासासनमा बसेर सबैलाई एकदम पुराण सुनाएर नैतिक अर्थी उपदेश मात्रै दिने काम किन गर्ने? समयले, मेरा कामले त मेरो त्यो मूल्याङ्कन होला होला, त्यसले नेपाली राजनीतिलाई पनि केही प्रभावित गर्ला नि, त्यो त आशा छ नि मलाई। एटलिस्ट किनकि in a very humble way I can expect that.
तपाईँले यति बेला भन्दा त्यो सार्थक हुन्छ कि अघि हामीले एउटा तस्बिर पनि देखायौँ कि एउटै घरमा आधा दर्जन मन्त्रालयको बोर्ड झुन्डाउनु पर्ने स्थिति छ, लुछाचुँडी दलीय भागभन्डाको त्यो स्थितिमा एकातिर राजनीतिको पिक्चर त्यो भएको अवस्थामा तपाईँले जे अर्को बिम्ब दिनु खोज्नुभयो नि, यसमा चाहिँ तपाईँको
अब अलिकति यो विषयमा अलिकति खुलेर कुरा गरौँ त, अलिकति माफ गर्नु होला, म अलि लामो हुनसक्छु यो उत्तरमा।
ल प्लिज।
के अरे यसको एउटा दार्शनिक आधारबारेमा म कुरा गर्छु है त। हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशनमा मैले के देखेको छु भने एउटा असाध्यै राम्रोसँग सबै अड्केर बसेको, क्लग जाम भएर बसेको खोला सबै सफा भएको छ, के के राम्रो चिज पनि बग्यो गयो होला, तर ठ्याक्कै नयाँ कलकल बग्ने नदी बनाएको छ। म असाध्यै के अरे आशावादी छु भोलिको काङ्ग्रेसका बारेमा। यत्तिकै बसिरहे भए हामी सबै जस्ता तस्तै घुमिफिरी आएको भए सायद त्यो आशा सञ्चालित गर्न सक्दैन थियो। आज आशा सञ्चालित छ, त्यो आशा अनुसार will they be able to live up to that, I do not know. मेरो sincere and earnest hope is that they should. And अहिलेसम्म उहाँहरूले काम गरेर हेर्दाखेरि मलाई एउटा केही विश्वास गर्ने आधार पनि छ कि काङ्ग्रेसको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्न अहिले आएको नेतृत्वले सक्छ भन्ने। तर मैले कलेक्टिभ फेलर अफ लिडरसिपको कुरा गर्दाखेरि देउबाजी सभापति हुनुहुँदैन भनेर हामीहरू कराउने थुप्रै थियौँ नि त। हामीभन्दा माथिका नेता पनि हुनुहुन्थ्यो, हामी सरका पनि हुनुहुन्थ्यो, हामी तलका पनि हुनुहुन्थ्यौँ। तर उहाँको सट्टा एउटा युनिफाइड विकल्प पनि प्रस्तुत सुरुमा पनि हुन सकेन। दोस्रो चरणमा पुग्दाखेरि उहाँको विकल्प युनिफाइड प्रस्तुत गर्ने सट्टा मतदाताले विचार राखिसक्यो, त्यसकारण म यतातिर लागेँ भन्ने मात्रै विचार सम्प्रेषित भयो नि त। मतदाताले त 50% नदिया भने त अर्कोपल्ट ठन्डा दिमागले सोच है कसलाई नेता बनाउने भनेर अवसर दिएको थियो नि त। त्यो अवसरमा उहाँले होइन मतदाताले हामीलाई भनिसक्यो भन्दाखेरि मतदाताले पहिलो बेलामै सबैभन्दा बढी मत पाउन दोस्रो चरणमा सहयोग गर भन्ने सन्देश दिने भयो भने किन दोस्रो चरणमा 50% प्लस 1 चाहिन्छ सभापतिका लागि भन्ने प्रावधानै हुन्थ्यो। त्यो प्रावधानले ठन्डा दिमागले सोच भयो। तर हामीहरू सबै देउबाको विकल्प म चाहिँ हुनपर्ने, अर्को कोही हुन खोज्यो भने त्यसलाई मैले मत पनि नगर्नुपर्ने, या त तटस्थ बस्नुपर्ने या देउबाको पक्षमा मतदान गर्नुपर्ने।
नारा चाहिँ राजनीतिक क्या नेतृत्व परिवर्तनको, अनि त्यो नेतृत्व भनेको एक्लो म,
म त्यता पनि धेरै गरेँ, म यति भने देउबाको विकल्प प्रस्तुत गर्नुपर्ने भन्ने, देउबाको विकल्प म भए ठिक हो, नभए म नहुने भने कि तटस्थ बस्छु कि देउबा नै ठिक छ भनेर भन्छु भन्ने हामीले जुन सन्देश दियौँ नि त्यसले is that not the collective failure of leadership भन्दा मलाई कलेक्टिभ फेलर अफ लिडरसिप छ भन्ने लाग्छ।
त्यही भने त्यसले चाहिँ त्यो सम्बन्धित पात्रलाई त्यसले राजनीतिक हिसाबले
त्यो कलेक्टिभ व्यक्तिलाई मात्रै भने, व्यक्तिलाई म आफू सबै जोडिरहेको छु त्यसमा। सामूहिक रूपमा नेतृत्वको असफलता पछाडि काङ्ग्रेसमा ठ्याक्कै यो बाँध फुट्दाखेरि साँच्चै राम्रै एउटा आशा त जागित भएको छ नि। अहिले एमालेको नेताहरू भनिरहनु भएको छ, मलाई फोनमा कुरा गर्दाखेरि भन्नुहुन्छ ए तपाईँहरूको अधिवेशनभन्दा पछि हाम्रो अधिवेशन भयो त हामी पनि यस्तै हुन्थ्यो होला। अनि त्यसले गर्दाखेरि म रिलेट कहाँ गरिरहेको छु भन्दाखेरि राजेन्द्र लिङ्गदेन के अरे राप्रपाको अध्यक्ष हुनुभन्दा पहिले हाम्रो अधिवेशन भयो यतिपट्टिसम्म जान्थ्यो कि जाँदैन थियो काङ्ग्रेस। राजेन्द्र लिङ्गदेनलाई जुन किसिमले स्वागत गरे नि, राजेन्द्र लिङ्गदेनको राजनीतिक दर्शनलाई काङ्ग्रेस नै भन्यो, त्यहाँ पनि नै भन्यो, उहाँले बोल्दाखेरि त्यो कुरालाई नै भन्यो। तर उहाँ आउँदाखेरि पनि उत्तिकै करतल ध्वनिले स्वागत गर्यो, उहाँले बोल्न थाल्दा पनि त्यत्तिकै स्वागत गर्यो। उहाँसँग असहमत भएको काङ्ग्रेस विचार भएको अरू सबै कुरामा के अरे नयाँ इमेजिनेसन मान्छेले के प्रोजेक्ट गर्न थाल्यो, प्रक्षेपण गर्न थाल्यो। त्यही प्रक्षेपण हाम्रा अहिलेका युवा नेताहरूमाथि गरिरहेको छ नि त, होइन?
नेताहरूले बोलाएको मञ्चमा उभिएर सुन्नुहोस् है,
अब तपाईँले भने ठ्याक्क फेरि म त्यसमा पुगेँ, तपाईँले भन्नु मन्त्रालयको 5वटा बोर्डहरू झुन्ड्याएको छ भनेर यो देखाउनु हो नि, होइन, एउटै बिल्डिङमा। Is that not collective failure of the leadership? हामीले ओलीले लोकतन्त्र संविधान जोगाउने भएनन्, यिनको विकल्प प्रस्तुत गर्नुपर्छ, यिनलाई राखिराख्ने हो भने संविधानै मिचिएला के गर्ला भनेर हामीहरू सबै पार्टी लाग्यौँ, विकल्प प्रस्तुत गऱ्यौँ। राष्ट्रपतिले विकल्प नपत्याएपछि राष्ट्रपतिले गरेको काम ठिक भएन, अवैधानिक भयो भने हामी अदालतमा गयौँ, अदालतबाट निर्णय भएर संवैधानिक बाटोमा देश गयो। अनि त्यस पछाडि भएका परिवर्तनबाट एउटा त एउटा केन्द्रको सरकार बदलिने थियो, 6वटा प्रदेशको सरकार बदलिए भन्दाखेरि त्यसले एउटा चिज के देखाउँछ भन्दाखेरि हाम्रो सङ्घीयता कति कमजोर छ देखायो, त्यो आजको विषय भएन।
हुन्छ।
तर अर्को विषय के भन्दाखेरि कलेक्टिभ फेलर अफ लिडरसिप के भन्दाखेरि हामी सबै पार्टीका मान्छे ओलीको विकल्प प्रस्तुत गर्नुपर्छ चाहिँ भन्यौँ, आफू सरकारमा गएपछि चाहिँ यति थोरै मन्त्रालयले कहाँ पुग्छ त, हाम्रो भागभन्डा हाम्रो रामप्रसादलाई पनि हरिबहादुरलाई पनि सीतादेवीलाई पनि सबैलाई मन्त्रालय चाहिन्छ भनेर गऱ्यौँ नि त हामीले 14वटा 15वटा 16वटा मन्त्रालय भने is that.
उसै पनि
त्यस्तै मैले काङ्ग्रेसभित्रको कलेक्टिभ फेलर अफ लिडरसिपको कुरा गरेँ, त्यस्तै हाम्रो गठबन्धनभित्रको नेतृत्वको सामूहिक असफलता पनि त हो नि त।
हस् हस्। दर्शक हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालसँग। संवाद जारी रहन्छ। यसपछि हामी एमसिसीमा र जुन संसद अवरोध छ त्यसको बारेमा चर्चा गर्नेछौँ। ब्रेकपछि स्वागत छ। हामी काङ्ग्रेस नेता मिनेन्द्र रिजालसँग कुरा गरेका छौँ। उहाँ रक्षा मन्त्रालयको जिम्मेवारी त्यो पद त्याग गरेर अहिले पदमुक्त हुनुभएको छ। त्यही आलोकमा अलिकति उहाँसँग पहिलो खण्डमा कुरा भयो। अब चाहिँ हामी एमसिसी र संसद अवरोधको मामला यति बेला अर्को विहङ्गम मामला छ, अब त्यसमा हामी जान्छौँ। एमसिसीको बारेमा तपाईँको सटिक धारणा बताइदिनु पर्यो।
मैले धेरै अगाडिदेखि भनेको छु एमसिसी नेपालको हितमा छ भनेर। दोस्रो कुरा एमसिसी मात्रै होइन, हामीलाई भू राजनीतिक अवस्थाले जुन अवसर र चुनौती नेपालका लागि निर्माण भएको छ, चुनौती यसकारण कि दुनियाँमा अमेरिका र चीनको प्रतिस्पर्धा छ, भारत र अमेरिका अलि नजिक भएको छन्। उहिले एउटा बेला थियो हामी विद्यार्थी राजनीति गर्दा सोभियत युनियन र भारत नजिक थिए, चीन र अमेरिका नजिक थिए। अब अर्को चरण भएको छ, चीन र अमेरिका प्रतिस्पर्धामा भारत र अमेरिका नजिक भएको छन्। त्यसले त्यो प्रतिस्पर्धालाई भारत र चीनको प्रतिस्पर्धाको रूपमा नेपालमा अलिअलि विस्तारित छ। त्यसले हामीलाई नेपालले यति एटेन्सन पाउँदैन थियो नि त, त्यो एटेन्सन पाउने स्थितिमा पुगेका छौँ। त्यसैले चीनसँगको हाम्रो मित्रताबाट, भारतसँगको हाम्रो सबैभन्दा गहिरो मित्रताबाट, अमेरिकासँग हाम्रो मित्रतासँग, अरू मुलुकहरूसँग हाम्रो दौत्य सम्बन्धको आधारबाट नेपालले फाइदा लिने कि नलिने भने हामीले सन्तुलन गुमायौँ भने, जस्तै एमसिसीका बारेमा जुन किसिमको चर्चा परिचर्चा छ, बिआरआईको बारेमा चर्चा परिचर्चा लिनुपर्छ पर्दैन भन्छ,
अहिले मान्छेहरूलाई धेरै धेरै बिजाएको प्रश्न चाहिँ के छ भने नि, अनुदान यस्ता सम्झौताहरू त अरू पनि हुन्छन्, तर अरूमा चाहिँ संसदमा लान नपर्ने अनि उसका प्रावधानहरू संविधानको मातहतमा रहने, होइन, देशको आफ्नो सार्वभौमिकता आफ्नो स्वाधीनताप्रति कतै पनि ती बुँदाहरूले आँच नआउने स्थिति हुने।
त्यतातिर जाउँ लागि त्यतातिर जाउँ।
तर यही एमसिसीमा चाहिँ त्यो फरक व्यवस्था किन भन्ने प्रश्न छ, यसको तपाईँले जवाब दिनु प्लिज।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु, त्यसमा म ठ्याक्कै त्यसमा पनि आउँछु कि म त मैले एउटा अर्को चिज भनेर, अनि यो अवसरलाई सदुपयोग गर्ने किनभने सन्तुलन गुमायौँ भने हामी एकातिर ढल्किन्छौँ, के अरे भारत अमेरिकातिर ढल्कौँला, सन्तुलन गुमायौँ भने चिनतिर ढल्कौँला। त्यसको सट्टा हामीले नेपालको स्वार्थमा, नेपालको हितमा सबै देशहरूको सहयोग जुटाउनका लागि एउटा अवसर बनाएको छ नि, हाम्रा प्रति अभिरुचि बढाएको छ, त्यो अभिरुचिलाई नेपालको उन्नतिका लागि प्रयोग गरौँ भनेर। अब फेरि अर्को विषयमा जान्छु मैले, होइन त बुझेँ, नेतृत्वको सामूहिक असफलता हो, अरू कुरा माइनर हो।
चुरो प्रश्न चाहिँ त्यही छ कि संसदमा किन भन्ने।
मुख्य कुरा के भन्दाखेरि पास गर्नुपर्छ कि पर्दैन, देशको हितमा छ कि छैन भने प्राइभेटली बसेर कुरा गर्दा हितमा छ, तर के गर्ने हामीले मान्छेलाई कन्भिन्स गर्न सकेका छैनौँ, मान्छे रिसाउँछ भनेर बोल्न नसक्ने अवस्था सृजना हुँदाखेरि हामी नेतृत्वमा गए बस्ने मान्छेहरू मनमा लागेको कुरा उचित छ भन्ने कुरा पनि भन्न नसक्ने, जनतालाई के मात्रै भन्दाखेरि ल पास गर्नुहोस् अथवा ए तपाईँले पास गर्नु हुँदैन भन्नुभयो, नपास गर्ने भने हामी नेतृत्वमा बस्ने अनि आफूलाई लागेको कुरा जनता समक्ष भन्न नसक्ने भने ठिक लाग्नेलाई ठिक भन्न सक्नु पऱ्यो। ठिक लाग्ने भन्ने भन्दा पनि यहाँ बस्यो भने तातो तातो के अरे ताप के छ, यहाँ त हामी पोलिन्छ भन्ने।
मनमा कुरा अर्कै छ, बोली अर्कै छ।
त्यसैले मैले नेपाल र नेपालीको हितमा छ भन्ने कुरा हामीले प्रमाणित गर्न सकेका छैनौँ।
यो दलहरूले चाहिँ
अनि नेपाल र नेपालीको हितमा छ भने प्रमाणित पनि गर्न नसक्ने होइन, अनि त्यसपछि फल्नाले प्रेसर दियो कि दिएन, दबाब दियो कि दिएन भनेर अर्को ठाउँमा लाने।
ल ठिक छ, तपाईँले त मैले त्यही लान्छु प्लिज।
अब तपाईँको प्रश्नमा आएँ म, अब तपाईँको प्रश्नमा आएँ, कुनै पनि सम्झौता संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने कुरा मात्रै त खराब भएन नि त। लुकाएर बन्द कोठामा बन्द घरमा कसैले सही गरेर खोज्दाखेरि पनि 50 वर्षपछि देखिने कि 500 वर्षपछि देखिने के के प्रावधान छ भने हेर्न पाइने भने त जाति भएन। त्यसै एमसिसी बारेमा जुन खाले बहस भएको छ संसदमा पास हुनुपर्छ भने मैले त्यसलाई सकारात्मक रूपमा लिन्छु। संसदले पास गर्नै पर्छ भनेर त लेखाएको छैन नि त, संसदले अनुमोदन गरेन अगाडि बढ्ने सम्झौता हो।
नै त्यो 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 इच्छा शक्ति देखिएन।
त्यसैले नेपाली
किन देखिएन भने नि संसदबाट पास नगरौँ, जुन अहिले विहङ्गम जुन विवाद उठेको छ यसलाई सर्ट आउट गरौँ भन्ने कुरामा त गएन नि त, कोर्स करेक्सनतिर त गएको छैन होइन, संसदमै जोड भइरहेछ नि त फेरि।
म धेरै होइन, मैले तपाईँलाई त्यही होइन, मैले तपाईँलाई पटक पटक के भनिरहेको छु, is this not collective failure of leadership across the board? Congress मात्रै होइन, एमाले मात्रै होइन, माओवादी मात्रै होइन, के समाजवादी पार्टी मात्रै होइन, हामी केही पनि कुरा लागेका कुरा ढुक्क साथ आज जनताले मन पराउनु भएन भने, नागरिकले मन पराउनु भएन, मतदाताले मन पराउनु भएन, कमसेकम मलाई लागेको कुरा भनौँ नि त। मतदाताले भनेको कुरा मान्ने, नागरिकले भनेको कुरा मान्ने, बहुमतले गरेर निर्णय मान्ने, सार्वभौम संसदले गरेर निर्णय मान्ने, तर मलाई लागेको कुरा पनि त बोल्ने खालको वातावरण निर्माण हुन्छ। हामी यति कमजोर भयौँ कि हामी आम नागरिकलाई सुसूचित पनि गर्न नसक्ने, आफ्ना कुरा राखेर यसकारण यो ठिक छ भने भन्न नसक्ने, अनि त्यस पछाडि कतातिर सबैजना दौड्या छ हेर्ने, ती गएर झन्डा समातेर म पनि यतै छु भनेर उभिने।
नै यो मौका त ल काङ्ग्रेस सरकार हुँदा भएको सम्झौता यति धेरै यसले सरकार फेर्यो, ती सरकारहरूले यसमा योगदान नै गरेका छन्, यसलाई उल्टाउने पल्टाउने भन्दा पनि यो एमसिसी सम्झौतालाई मजबुत गर्ने नै काम गरेका छन्, चाहे ती एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्, होइन, सबैले योगदान नै गरेका छन्। तर अहिले आएर चुनावको पनि मुख छ, अनि गएर यहाँ चाहिँ के अरे सार्वजनिक खपतको राजनीति गर्नुपर्ने छ, पेटमा एउटा राख्ने अनि बोल्न नसक्ने जुन स्थिति छ, यो जुन एउटा खालको बिख्रिएको स्थिति भनौँ नि, छताछुल्ल।
अनि एउटा त्यसो मैले त्यसै त तपाईँले भनेर मैले भनेको कुरा के फरक भएको छ? म के भनिरहेको छु भन्दाखेरि आम नागरिकलाई कुरा बुझाउन नसक्ने संसद, एउटा कुरा पक्का के भन्छ, एमसिसी ठिक छ भने जनतालाई हामीले बुझाउन नसकेका दिनसम्म,
त्यसको जिम्मेवारी सबभन्दा बढी काङ्ग्रेसले लिनु पर्यो नि त, किनभने
सुन्नुहोस् मलाई बोल्न दिनुहोस्, एउटा वाक्य त पुरा गर्न दिनुहोस् यार, होइन बुझेँ, समयको अभाव छ भने यी सकिदिउँ नै भन्दैन मैले मलाई, होइन के अरे हामी जनतालाई बुझाउन पनि नसक्ने, जनतालाई नबुझाइकन पास गर्छु पनि भन्न पाइएन नि त।
होइन, हामी समयको अभाव छ, त्यो भएर।
जनतालाई बुझाउने पहिलो जिम्मेवारी हाम्रो हो नि त। हामीले संसदमा केही पनि चिज पारित गर्दाखेरि पहिलो कुरा आम नागरिक जसले मलाई मत दिएर पठायो, मोरङ 2 नम्बर क्षेत्रको जनतालाई मैले बुझाएर यो ठिक छ भन्ने नगर्दासम्म मैले संसदबाट केही पास गर्नुहुन्छ हुँदैन नि त। त्यो बुझाउन सकेन, मेरो कमजोरी हो कि होइन? अब नबुझाइकन फेरि चुनाव आइसक्यो, मेरो महाधिवेशन आइसक्यो, अलमल गलमल गरेर आफ्नो यो काम चाहिँ लिइहाल्नु अनि त्यसपछि जे भन्नुला भन्ने खाले त यो ठिक भएन नि त। पक्ष हुनुहुन्छ विपक्ष हुनुहुन्छ, जनतालाई बुझाउन सक्नु भएन, चिज डङ्काको चोटमा भन्न सक्नु पऱ्यो त।
अब तपाईँको अब्जर्भेसनमा एमसिसी के हुने देखिन्छ चुनावभन्दा अगाडि यसको सर्ट आउट हुन्छ होइन?
म होइन, म मूल्याङ्कन गरिदिन्छु तपाईँले होइन, तपाईँले भनेर मैले भने नि काङ्ग्रेसको निर्णय भने, मेरो विचार भने, हाम्रो फेलर भने, मैले जनतालाई चाहिँ बुझाउन नसक्ने, पास गर्नुपर्छ भन्दै हिँड्ने, जनता नबुझाइ पास गर्नु पनि मिल्दैन नि त होइन।
तपाईँको आफ्नो रिडिङ त हुन्छ नि।
नेताको काम के भन्दा जनतालाई पनि के भन्दाखेरि आफूसँग लिएर हिँड्यो नि, आफूसँग जनतालाई लिएर हिँड्न नसक्ने त्यो हाम्रो फेलर होइन, म त्यो सामूहिक असफलता हो हाम्रो भन्ने स्वीकार गर्छु। त्यसैले जनताका बिचमा नेताहरूप्रतिको जुन अविश्वासको सम्बन्ध छ, हेर्नुहोस् न, सिधा कुरा भन्ने होइन।
नेतृत्वप्रतिको अविश्वास,
अझ राजेन्द्र लिङ्गदेनले हाम्रो महाधिवेशन आएर जुन भाषा बोल्नुभयो नि त, नेता मैले त्यो भन्नु परेन होइन, सबैले बुझिहाल्छ।
नेताहरू चोर भन्नु।
त्यो भन्न पनि भनेको छ भने पनि हामी थाहा पाउने, अनि त्यसै बोल्न पनि नसक्ने, मनमा लागेको कुरा पनि नभन्ने, अनि त्यसै जनताको हाम्राप्रतिको पर्सेप्सन असाध्यै कमजोर छ, हामी धेरै राम्रो अनुहार देखिया छैन भनेर, अनि त्यस पछाडि कस्तो चाहिँ जनताले हेर्न खोजेको छ भनेर हेरेर अनि त्यस्तै किसिमको लाली पोतेर गएर ल म त राम्रै छु हेर्नुहोस् त, ल म त हाल्नुहोस् भन्नु त पाइँदैन नि त।
ल अब अर्को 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 खण्डमा जस्तो एमसिसीमा ठुलो बजेट भोल्युम छ, त्यसले हाम्रो विकास आयोजनाहरूलाई निकै मद्दत गर्छ, नेपालले द्रुत प्रगति गर्छ भन्ने त्यो ठुलो बजेटलाई देखाइएको अवस्था छ।
त्यो सामूहिक असफलता भने त्यही हो।
हामीले एनसेलकै करको मामलामा हेऱ्यौँ भने ठुलो, सुन्नु न, ठुलो ठुलो भोल्युममा सुन, होइन मैले मेरो प्रश्न चाहिँ सकाउनु दिनुहोस् न।
म धेरै तपाईँले मलाई सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् ल तपाईँ प्रश्न
अनि बजेट सकिएको छैन, मतलब बजेट खर्च गर्न नसकेको सरकारको अवस्था छ भन्दाखेरि बजेट नभएका कारणले देशको प्रगति रोकिएको, विकास आयोजनाहरू सफल नभएको त होइन, होइन?
एउटा कुरा तपाईँले भने यो तर्कको कुरा गर्ने भने बेग्लै अर्को यही विषयको अन्तर्वार्तामा बसौँ।
त्यहाँ पनि
मैले आज यति मात्रै भन्दैछु, मेरा लागि आजको दिनमा तपाईँले राजीनामा किन गर्नुभयो भन्नु, राजीनामा किन गरेँ भन्ने कुराको सुरुको वाक्यदेखि अहिलेको अन्तिम वाक्यसम्म जोड्ने, सुन्नुहोस्, जोड्ने मेरो कुरा, जोड्ने कुरा एउटै हो कि आज हामी नेतृत्वको सामूहिक असफलता हाम्रा अगाडि सिधा अगाडि छ।
ल त्यसमा ठिक छ, ठिक छ
त्यो सामूहिक असफलतालाई स्वीकार गरेर अब यसलाई बदल्ने बाटोमा जाने कि अनि खालि के भन्दाखेरि जता नारा लगाएको छ त्यतै गएर लाली पाउडर त्यतै लगाएर त्यही खालको अनुहार यहाँ त अनि गएर के त म त त्यस्तो फटा होइन, म त खराब होइन, म त चोर होइन, उता चाहिँ बसेको चोर भनेर यसरी गरेर जाने हो।
तर यति बेला अलि यत्रो पद सुन्नु न, यत्रो पद त्याग गरेको नेताले अलि मूर्त नै जवाफ दिनुहुन्छ कि भन्ने जनअपेक्षा छ कि त्यो भएर।
एकदम मूर्त, योभन्दा मूर्त जवाफ हो नि।
अब अर्कोमा जाउँ, संसद अवरोध छ होइन अहिले निरन्तर, अनि संसद अवरोधका कारणहरू त तपाईँलाई थाहै छ, माधव नेपाल सहितका सांसदहरूलाई त्यहाँ अनुहार देख्न चाहनु भएन केपी ओलीले, उहाँहरूको दल अवैध छ, उहाँहरू सांसदको रूपमा त्यहाँ उपस्थित हुने हैसियतमा हुनुहुन्न भन्ने छ। यो संसद अवरोधको बारेमा अब कसरी गाँठो फुकाउने?
तपाईँले मलाई अब कति मिनट छ त्यो भन्नुहोस् है त।
अब होइन, अब 2 मिनट छ, यो
होइन होइन तपाईँ होइन सुन्नुहोस् न, तपाईँले कुन विषयमा कुरा गर्ने भन्दाखेरि सबै चिज विषयमा त कुरा गर्नु तपाईँले मेरो आज सम्भव भएन नि त।
सम्भव भएन, तर यसलाई हल्का तपाईँको फिनिसिङ।
म तपाईँलाई एकदम होइन सुन्नुहोस् न, होइन मलाई बोल्नै दिनुभयो भने त सजिलो हुन्थ्यो। होइन तपाईँले मलाई अब यो विषयमा सोध्नु, मैले अरू चिज केही पनि भन्दैन, एउटा मात्रै कुरा भन्छु। गएको 1.5 वर्षदेखि संसद नभए सरह छ, संसद विघटन पटक पटक हुने गर्ने कोसिस भयो, भएन, संसद बिउत्यो होइन, सरकार परिवर्तन भयो, हिजोको नेकपा नेकपा छिन्नभिन्न भयो, नेकपा नेकपा निर्माण गर्ने एमाले र माओवादी पार्टीहरू छिन्नभिन्न भए। तर पनि सबै पछाडि पनि अरू जेसुकै होला यो संसद चाहिँ चल्नु हुँदैन भन्ने हठ देखियो नि त। भने हामीले बनाएको व्यवस्था संसदप्रति उत्तरदायी हुने व्यवस्था हो नि त। हिजो हामी प्रतिपक्षमा रहँदाखेरि पनि प्रधानमन्त्रीलाई के भने, प्रधानमन्त्री तपाईँ संसदप्रति उत्तरदायी हुनु भएन, प्रधानमन्त्री तपाईँले जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने ठाउँ संसद हो भनेर भन्यो। आज पनि फेरि हाम्रो सरकार चले पनि केही समस्या छैन अरे, तर संसदले चाहिँ सरकारलाई उत्तरदायी बनाउनु हुँदैन भन्ने खालको हठ भयो नि त। त्यहाँ यो अनुचित हो, अनुचित हो। जे विचार छ उहाँले गर्दाखेरि माधव नेपालजीको सदस्यता जानु पर्थ्यो पर्दैन थियो भन्ने विषयको बहस उहाँले जहाँ गरे पनि भन्ने, तर बहस त्यो हो, त्यस कारण संसद चल्न दिन्न, किनभने मलाई जनताप्रतिको के उत्तरदायित्व सरकारले वहन गर्नुपर्छ भन्ने कुरामा विश्वास छैन, किनभने मलाई यो संसदले हटाइदियो भनेर त त्यस्तो हट गर्नु मिलेन नि त। मेरो उहाँहरूसँग नम्रतापूर्वक अनुरोध गर्दाखेरि संसद चल्न दिनुहोस् एक, दुई मैले अर्को भन्छु, फेरि त्यही सासमा भन्छु, यो संसद जुन बेला निर्माण भएको थियो 4 वर्ष अगाडि निर्वाचनमा निर्माण हुँदाखेरि जुन जनताको आदेश थियो त्यो आदेश अब खण्डित भइसकेको छ। हामी के अरे प्रमुख प्रतिपक्षी दल थियौँ, सत्ताले गर्न सकेन भने विकल्पको सरकार निर्माण गर्ने हामीले अधिकार थियो। सरकार कसलाई लिएर निर्माण गरेको छ भने ओलीजी बाहेक अरू सबै त सरकारका तन्तुहरू, त्यहाँ पार्टीहरू, हिजो सरकारमा भएका मानिसहरू सबैलाई जम्मा गरेर सरकार निर्माण गरेको छौँ। त्यो भनेको भन्दाखेरि संविधान जोगाएर निर्वाचनसम्म लिएर जाने एउटा के अरे सङ्क्रमणकालीन एरेन्जमेन्ट नै हो।
हो
त्यसै यो संसदले हिजो निर्माण हुने अवस्थामा नेपाली जनताको जुन इमेजिनेसनलाई लिएर उहाँहरूले जनता नागरिकले जुन भरोसाका साथ भोट हाल्नुभएको थियो, हामीलाई होइन वाम गठबन्धनलाई भोट हालेर झन्डै 2/3 दिनुभएको थियो, त्यो छिन्न भिन्न भएको अवस्थामा अब मलाई लाग्छ यो संसदले लामो समयसम्म थेगिराख्न सक्दैन। त्यसैले जनताको आदेशलाई जनमत फेरि बुझ्नलाई जानुपर्ने अवस्था छ।
भनेको अब सकेसम्म चुनाव
त्यसैले मैले अनुरोध के गर्छु भन्दा संसद अवरोध गर्ने काम छोडिदिनुहोस्। नेकपा एमालेको नेताहरू तपाईँहरूलाई लागेको कुरा पनि जनतामा जाने, हामीलाई लागेको पनि कुरा जनतामा जाने र चाँडै जनादेश फेरि रिन्युड जनादेश लिएर आउने खालको बाटाका लागि कुराकानी सुरु गरौँ, त्यो पो उपयोगी हुन्छ भन्ने मेरो अनुरोध हो।
अब अन्तिममा एक मिनट मात्र हामीसँग समय छ। म क्षमा चाहन्छु तपाईँलाई यदि मैले दबाब दिएछु भने, होइन, समयको यो लाइभमा चाहिँ यस्तै हुन्छ, अलिक समय नपुग्ने हुन्छ। यो अहिलेको जुन गठबन्धन सरकार छ, हिजो मात्रै प्रचण्डजीले भन्नुभएको थियो कि केपी शर्मा ओलीले एकलौटी सरकार चलाउनुहोस्, हामी तपाईँलाई समर्थन गरिदिन्छौँ र यो गठबन्धन भत्काउनुहोस्, अनि एमसिसी पनि हामीले पास गर्नलाई मद्दत गर्छौँ। के अहिले गठबन्धनमा तलमाथि हुने सम्भावना छ?
होइन, मैले तपाईँले यतिका धेरै विषय प्रवेश गराउनुहुन्छ कि फेरि
अहिले सतहमा आएको प्रश्नहरूलाई एउटा नेताका अगाडि, जिम्मेवार नेताका अगाडि राख्दा
मलाई एउटा वाक्य पनि होइन, एउटा वाक्य पनि तपाईँले पुरा गर्न दिइरहनु भएको छ। तपाईँले के भन्दाखेरि म यो वाक्य त पुरा गर्न ल फेरि ल भइहाल्यो।
होइन, हेर्नु होला रिपिटमा।
त्यसो भए तपाईँले त्यसरी बोलेर मैले के पनि भन्न सकेँ।
ल कृपया फिनिस प्लिज प्लिज।
मैले तपाईँलाई के भनेको छु, मलाई यो गठबन्धन भत्काउने भनेर रहर छैन, ओलीजीले सरकार बनाउन दिनुहुन्छ भन्ने कुनै कुरा होइन। मैले यति मात्रै भने, यो संसद निर्माण हुँदाको अवस्थाको जनमत खण्डित भएको छ। त्यसैले यो जनमत खण्डित भएको अवस्थामा संसदले फेरि नयाँ जनादेश खोज्ने बेला छ। त्यो जनादेश खोज्नका लागि के स्वाभाविक वातावरण निर्माण गरौँ, त्यस पछाडि के जनताको घर दैलोमा जाउँ, जनताले सबै कुराको आलोकमा हामी सबैको मूल्याङ्कन गरेर जसरी हामीलाई मतदाताहरूले पठाउनुहुन्छ भोलि नयाँ संसद निर्माण गर्नका लागि नजाँदा पनि एक वर्षभित्र त जानु पर्यो, नजाँदा पनि ढिलो गर्दा पनि एक वर्षभित्र जानु पऱ्यो। त्यो ठाउँमा पुगिसक्यौँ कि हामीले त्यो काम चाहिँ गरौँ भन्ने हो। यहाँ सानसानो लोभ लाभको कुरा मैले गरिरहने छैन।
हस्, यो महत्त्वपूर्ण समय अनि आफ्नो विचार यहाँले व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रक्षा मन्त्रीबाट राजीनामा दिनुभएका मिनेन्द्र रिजालसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।